ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मानव शरीरका अंगहरू र देवताका प्रतीकात्मक सम्बन्ध। मानव शरीर केवल भौतिक संरचना होइन, यसमा प्रत्येक अंगले विशेष दैवी ऊर्जा, तत्व र चेतनाको अभिव्यक्ति गर्दछ। प्राचीन वैदिक उपनिषद्, आगम र योग–तन्त्र परम्परामा शरीरका अंगहरूलाई देवता र चक्रसँग जोडेर व्याख्या गरिएको छ। शिर, मस्तिष्क, हृदय, प्राण, जिब्रो, नाक, कान, छाला, पेट, रगत, हड्डी, हात, खुट्टा, जननी–तन्त्र प्रत्येकले विशिष्ट कार्य मात्र होइन, दैवी गुण, नैतिक मूल्य र आध्यात्मिक चेतनाको सन्देश पनि व्यक्त गर्छ। यस दृष्टिकोणले मानव शरीरलाई सजीव देवालय, मन्दिर मान्न सकिन्छ, जहाँ प्रत्येक अंगले जीवन, कर्म, प्रेम, ज्ञान, शक्ति र सृष्टि चेतनाको समन्वय र प्रवाह सुनिश्चित गर्दछ। पहिलो, शिर। मानव शरीरको शिर वा शीर्ष केवल शारीरिक अङ्ग मात्र होइन, यो सृष्टि, बुद्धि र चेतनाको केन्द्रको रूपमा परिचित छ। वैदिक उपनिषद् दृष्टिले शिरलाई आत्मज्ञान र ब्रह्मबोधको आवास मानिन्छ। सहस्रार चक्र, जसलाई ब्रह्मरन्ध्र पनि भनिन्छ, शिरको शीर्ष भागमा अवस्थित हुन्छ र ईश्वर चैतन्यको प्रतीक हो। यस स्थानमा शिवको चिदाकाश रूप निहित छ, जसले साधकलाई विवेक, आत्मसाक्षात्कार र सृष्टि चेतनासँग जोड्छ। ब्रह्म र शिवको प्रतीकात्मक सम्बन्धले देखाउँछ कि शिरमा मात्र व्यक्तिगत चेतनाले नभई सम्पूर्ण ब्रह्माण्डीय चेतनासँग समन्वय गर्ने क्षमता छ। यसले हामीलाई स्मरण गराउँछ कि प्रत्येक विचार, निर्णय र बुद्धिको क्रियाशीलता यस केन्द्रमा उत्पन्न हुन्छ। यस केन्द्रबाट उत्पन्न हुन्छ र साधना, ध्यान तथा स्वाध्याय मार्फत यस चेतनालाई शुद्ध र उच्चतम रूप दिन सकिन्छ। दोस्रो, मस्तिष्क। मस्तिष्क मानव शरीरको बौद्धिक केन्द्र हो, जहाँ विचार, कल्पना र निर्णयहरूको प्रक्रिया हुन्छ। ब्रह्मको सृष्टिकर्ता स्वरूपसँग यसको सम्बन्ध प्रतीकात्मक छ, किनभने मस्तिष्कले मात्र शरीरभित्र नभई बाह्य संसारमा पनि कर्म र सृष्टिको प्रवाह सिर्जना गर्दछ। यहाँ ज्ञानको प्रकाश फैलिन्छ, विचारहरू उत्पन्न हुन्छन् र सङ्कल्पहरू आकार दिन्छन्। वैदिक दृष्टिले मस्तिष्कले विवेक र चेतनाको कार्य मार्फत साधकलाई आत्मज्ञान र उच्चतम चेतनासँग जोड्छ। यसले देखाउँछ कि ज्ञान र सोचाइ मात्र शारीरिक क्रियावली होइन, तर सृष्टिको सूक्ष्म प्रतीक र प्रत्येक निर्णयले कर्म र भविष्यको निर्माणमा भूमिका खेल्दछ। तेस्रो, हृदय। हृदय केन्द्र रगत पम्प गर्ने अङ्ग मात्र होइन, यो जीवन शक्ति, प्राण र भावनाको केन्द्र हो। विष्णुको पालनकर्ताको प्रतीकत्व अनुसार हृदयले शरीरभित्र र बाह्य संसारमा जीवनको सन्तुलन, सुरक्षा र संरक्षणको काम गर्दछ। भक्ति परम्परा र उपनिषदहरूले हृदयलाई प्रेम, करुणा र समताको केन्द्रको रूपमा चिनाएका छन्। यहाँबाट करुणामय दृष्टि, सार्वभौमिक प्रेम र भावनात्मक सन्तुलनको प्रवाह हुन्छ, जसले साधकलाई आत्मा र परमात्मासँग जोड्ने पुलको रूपमा कार्य गर्दछ। हृदयमा स्थापित विष्णु शक्ति, भक्ति, सेवा र सौहार्दपूर्ण सम्बन्धको आधार हो, जसले मानव जीवनलाई उच्चतम आध्यात्मिक मूल्यमा रूपान्तरण गर्दछ। चौथो, प्राण, श्वास। प्राण वा श्वास मानव जीवनको आधार हो, जसले शारीरिक, मानसिक र आध्यात्मिक ऊर्जा प्रदान गर्दछ। वायुदेवको प्रकृति अनुसार प्राण सम्पूर्ण शरीरमा ऊर्जा वितरण गर्ने मालिक हुन्। हनुमान वायुपुत्रको रूपमा प्राण शक्ति, बल र स्थिरताको प्रतीक हुन्, जसले शरीर र मनमा साहस, धैर्य र सक्रियता उत्पन्न गर्दछ। श्वास प्राणको नियन्त्रणले मात्र जीवनको बल र स्वास्थ्य कायम रहँदैन, तर चेतना, साधना र ध्यान मार्फत मानसिक स्थिरता, ऊर्जा सन्तुलन र आत्मसाक्षात्कारको मार्ग पनि प्रशस्त हुन्छ। यसैले प्राण हाम्रो जीवन धारको स्रोत मात्र नभई शक्तिशाली साधन हो, जसले बल, क्षमता र चेतनाको उच्चतम स्तरसम्म पहुँच दिलाउँछ। पाँचौँ, आँखा। आँखा केवल दृष्टि पाउने अङ्ग मात्र होइन, यो ज्ञान र चेतनाको प्रकाशको केन्द्र हो। सूर्य र अग्निको प्रतीकत्व अनुसार आँखा हाम्रो चेतनामा उज्यालो फैलाउने साधन हुन्। सूर्यले सृष्टिलाई प्रकाश दिन्छ, अग्निले पदार्थमा रूपान्तरणको शक्ति प्रदान गर्छ। त्यसै गरी आँखाले सत्यको दर्शन, विवेकपूर्ण दृष्टिकोण र सजगता प्रदान गर्छ। श्रीमद् भगवद् गीतामा श्रीकृष्ण भगवानले भन्नुभएको छ, आदित्यस्व अहम विष्णु भनी व्यक्त गर्नुभएको अर्थ अनुसार आत्माले प्रकाश र चेतनामा प्रविष्ट हुने माध्यम आँखा हो।
यसले हामीलाई बाह्य संसारको सत्य सत्यता पहिचान गर्न, आत्मज्ञानको मार्गमा सजग रहन र जीवनमा विवेकपूर्ण निर्णय लिन सहयोग पुर्याउँछ। छैठौँ, कान। कान केवल श्रवण गर्ने अङ्ग मात्र होइन, यो ज्ञान ग्रहण गर्ने, संस्कार र अनुभवको सञ्चार गर्ने माध्यम हो। इन्द्रको प्रतीक अनुसार कान इन्द्रियहरूको स्वामीको रूपमा काम गर्छ, जसले चेतनालाई बाह्य संसारसँग जोड्ने कार्य गर्दछ। कान मार्फत प्राप्त श्रवणले सत्सङ्ग, उपदेश, शास्त्र ज्ञान र जीवनका मूल्यवान अनुभवहरू हाम्रो मन चित्तमा प्रवेश गर्छन्। यसले विवेक र संस्कारको विकासमा सहयोग पुर्याउँछ र साधकलाई जीवनमा सही निर्णय, आत्मसाक्षात्कार र आध्यात्मिक प्रगतिको मार्गमा अग्रसर बनाउँछ। कानले मात्र ध्वनि ग्रहण गर्दैन, यसले मनलाई पनि मार्गदर्शन गर्ने ज्ञानको स्रोतको रूपमा कार्य गर्दछ। 7, जिब्रो। जिब्रो केवल स्वाद पाउने अङ्ग मात्र होइन, यो वाणी र अभिव्यक्तिको माध्यम पनि हो। वरुण जलदेवको प्रतीकत्व अनुसार जिब्रोले वाणीमा मिठास, शुद्धता र सन्तुलन कायम राख्छ र सरस्वतीको अधिष्ठानको रूपमा यसले ज्ञान, शुद्ध वाणी र सही शब्द प्रयोगको शक्ति प्रदान गर्छ। जिब्रो मार्फत न केवल स्वादको अनुभव हुन्छ, तर हामीले बोलेका शब्दहरूले मन, समाज र सम्बन्धमा प्रभाव पार्छ। यसैले वचन शुद्धि, सत्य शब्द र विचारको अभिव्यक्ति जिब्रो मार्फत सम्भव हुन्छ। वाणीको सत्कार्य, ज्ञान, प्रकाश र आत्मअवलोकनको अभ्यासले यस अङ्गको आध्यात्मिक महत्त्वलाई उजागर गर्दछ। 9, छाला। छाला केवल शरीरको बाह्य आवरण मात्र होइन, यो सम्पूर्ण संवेदनाको माध्यम हो। वायु तत्त्वको प्रतीकत्व अनुसार छालाले स्पर्श, तापक्रम, दबाव र गति जस्ता सूक्ष्म सङ्केतहरू ग्रहण गर्दछ। वायु देवताको प्रभावले छाला मार्फत शरीर र बाह्य वातावरणबीच सम्बन्ध स्थापित हुन्छ, जसले संवेदना, सन्तुलन र जीवनशैलीमा सजगता ल्याउँछ। स्पर्शको अनुभवले मात्र शारीरिक प्रतिक्रिया उत्पन्न हुँदैन, यसले मन चित्तमा पनि भावनात्मक संवेदनशीलता, सामञ्जस्य र सामाजिक सम्पर्कको विकास गर्दछ। यसरी छालाले जीवनको अनुभवलाई सम्पूर्णता र जागरुकतासँग जोड्ने माध्यमको रूपमा कार्य गर्छ। 10, पेट, जठर अग्नि। पेट वा जठर केवल भोजन पचाउने अङ्ग मात्र होइन, यो शरीरको ऊर्जा रूपान्तरण पोषणको केन्द्र हो। जठर अग्निको प्रतीकत्व अनुसार अग्नि यहाँ भोजनलाई शरीरका लागि उपयोगी तत्त्वहरूमा रूपान्तरण गर्छ र अनावश्यक तत्त्वहरूलाई निष्कासित गर्छ। यस प्रक्रियाले केवल शारीरिक स्वास्थ्य कायम राख्दैन, तर जीवन शक्ति, मानसिक स्पष्टता र मानसिक भावनात्मक सन्तुलनमा पनि योगदान पुर्याउँछ। पाचन र रूपान्तरणको यही शक्ति साधकलाई शरीर र चेतनाको सुचारू प्रवाहमा रहन सहयोग पुर्याउँछ, जसले जीवनलाई स्थिरता, सन्तुलन र स्वास्थ्यको मार्गमा अग्रसर बनाउँछ। 11, रगत। रगत केवल शरीरमा पोषण र अक्सिजनको ढुवानी गर्ने माध्यम मात्र होइन, यो शान्ति, स्नेह र प्रेमको प्रतीक पनि हो। चन्द्रमा वा सोमको प्रतीकत्व अनुसार रगतले शरीरमा शीतलता, स्थिरता, सौम्यता ल्याउँछ। सोमरसले मनमा, चित्तमा शान्ति, स्नेहलता र दयालु भावनाको प्रभाव बढाउँछ। यसरी रगत शरीरभित्र मात्र नभई मानसिक र भावनात्मक सन्तुलन कायम राख्ने माध्यम बनेको छ। प्रेम, पोषण र करुणा यी सबै गुणको रक्तको माध्यमबाट शरीर र चेतनामा प्रवाहित हुन्छन्, जसले साधकलाई जीवन र सम्बन्धमा मृदुता र संवेदनशीलता र सन्तुलित व्यवहारको मार्गमा अग्रसर बनाउँछ। 12, हड्डी अथवा अस्थि। हड्डी वा अस्थि केवल शरीरको संरचनात्मक आधार मात्र होइन, यो कडा बल, स्थिरता, समर्थनको प्रतीक हो। वज्रको प्रतीकत्व अनुसार हड्डीले शरीरलाई मजबुती र संरक्षण प्रदान गर्छ, जसले प्रत्येक अङ्गलाई उचित स्थान र कार्यका लागि आधार दिन्छ। इन्द्रिय दृष्टिले अस्थिले साधकलाई स्थिरता, दृढता र आत्मनियन्त्रणमा मद्दत पुर्याउँछ। यसले शरीर र मन दुवैमा सामर्थ्य र दृढता ल्याउँछ, जसले आध्यात्मिक अभ्यास र जीवनशैलीमा निरन्तरता र स्थायित्व कायम राख्न सहयोग पुर्याउँछ। अस्थि केवल भौतिक समर्थन मात्र नभई जीवन र चेतनाको स्थिर आधारको प्रतीक पनि हो। 13, नाडीतन्त्र। नाडीतन्त्र केवल शारीरिक सङ्केतहरू सञ्चार गर्ने माध्यम होइन, यो शरीर र मन बीचको सूक्ष्म ज्ञान प्रवाहको केन्द्र हो। सरस्वतीको प्रतीकत्व अनुसार नाडीतन्त्रले जानकारी, चेतना र अनुभूतिको प्रवाहलाई व्यवस्थापन गर्दछ। मस्तिष्क, हृदय, इन्द्रिय र अन्य अङ्गबीच सन्देशको सही र तीव्र सञ्चारले निर्णय, प्रतिक्रिया र ध्यान साधनालाई प्रभावकारी बनाउँछ। यस प्रणालीले शरीर र चेतनालाई एकीकृत गर्दै ज्ञानको प्रकाश फैलाउँछ, जसले साधकलाई आत्मसाक्षात्कार र मानसिक स्पष्टतामा मार्गदर्शन गर्दछ। नाडी तन्त्रको यही सूक्ष्म सञ्जाल शरीर, मन र आत्माको बीचको दैवी सम्बन्धको माध्यम हो। 14, कर्मेन्द्रिय।
हात केवल शारीरिक अङ्ग मात्र होइन, यो कर्मको केन्द्र हो जसले विचारलाई क्रियामा रूपान्तरण गर्छ। सूर्यको प्रतीकत्व अनुसार हातमा शक्ति र ऊर्जा प्रवाहित हुन्छ, जसले कर्मलाई प्रभावकारी र सृजनात्मक बनाउँछ। इन्द्रको दृष्टिले हात क्रियाको माध्यम हुन्, जसले दिनदिनै जीवनमा सेवा, कर्तव्य र सामाजिक उत्तरदायित्व पुरा गर्न मद्दत गर्दछ। यसरी हात हाम्रो कर्मेन्द्रियको रूपमा सेवा, योगदान र कार्यशीलता प्रकट गर्ने साधन हुन्। सही दिशा र विवेक साथ सञ्चालन गर्दा यी अङ्गहरूले आध्यात्मिक अभ्यास, समाज सेवा र व्यक्तिगत प्रगतिको मार्गमा योगदान पुर्याउँछ। खुट्टा अथवा पाउ। पाउ वा खुट्टा केवल शरीरको आधार र गमनको अङ्ग मात्र होइन, यो पृथ्वीमा स्थिरता, सुरक्षा र जीवनको मार्गनिर्देशनको प्रतीक हो। विष्णुपादको प्रतीकत्व अनुसार खुट्टाले साधकलाई धर्म, न्याय र जीवनशैलीमा स्थिरता प्रदान गर्छ। लक्ष्मीसँगको सम्बन्धले जीवनमा समृद्धि, सहजता, स्थायित्वको सङ्केत गर्दछ। खुट्टाले केवल भौतिक रूपमा हिँड्ने काम गर्दैन, तर धर्म मार्गमा अघि बढ्ने साधना र कर्मको आधार पनि तयार पार्दछ। यसरी खुट्टा हाम्रो यन्त्रणा, कर्म मार्ग र आध्यात्मिक यात्रामा स्थिरता र दृढता दिने अङ्ग हुन्। 16. जननी तन्त्र। जननी तन्त्र केवल प्रजननको शारीरिक अङ्ग मात्र होइन, सृष्टि, शक्ति र सृजनको केन्द्र हो। उपनिषद् र आगमहरूमा लिङ्ग योनि सृष्टिको मूल स्रोतको रूपमा चिनिन्छ, जसले जीवन र चेतनाको प्रवाह सुनिश्चित गर्दछ। शिव शक्तिको प्रतीकत्व अनुसार यस प्रणालीले ऊर्जा, शक्ति र सृजनात्मक क्षमता प्रदान गर्दछ। यसले शरीर, मन र चेतनामा सन्तुलन र जीवन शक्तिको संरक्षण गर्छ। साधनाको दृष्टिले जननी तन्त्र केवल जैविक आवश्यकता पुरा गर्ने अङ्ग नभई आध्यात्मिक चेतना, सृजनशीलता र जीवन शक्तिको अभिव्यक्तिको माध्यम पनि हो। सार संक्षेपमा, मानव शरीरका प्रत्येक अङ्ग र प्रणाली केवल शारीरिक कार्यको लागि सीमित छैनन्। ती प्रत्येक अङ्गमा दैवी प्रतीक, ऊर्जा र आध्यात्मिक अर्थ निहित छन्। शिर र मस्तिष्क चेतना, विवेक र सृष्टि चेतना केन्द्र हुन्, जहाँ ब्रह्मा र शिवको प्रतीकत्व आत्मा, ज्ञान र विचारको प्रवाहलाई दर्शाउँछ। आँखाले दर्शन र ज्ञानको प्रकाश फैलाउँछ भने कानले श्रवण मार्फत ज्ञान र संस्कार ग्रहण गराउँछ। जिब्रो वाणी र शब्दको शुद्धता सुनिश्चित गर्छ। नाक प्राण र जीवन शक्तिको प्रवेशद्वार हो। छालाले संवेदनशीलता र बाह्य वातावरणसँगको सम्पर्क प्रदान गर्छ। हृदय, पेट र प्राण प्रणाली प्रेम, पालन र रूपान्तरण जीवन शक्तिको केन्द्र हुन्। रक्त शीतलता, स्नेह र करुणाको प्रवाह ल्याउँछ। हड्डी शरीरलाई आधार र बल प्रदान गर्छ। हात कर्म र क्रियाको माध्यम हुन्। खुट्टा धर्म मार्गमा स्थिरता र मार्गदर्शन दिन्छन्। जननी तन्त्र सृष्टि, शक्ति र ऊर्जा, सृजनशीलता र जीवनको प्रवाहको प्रतीक हो। यसरी मानव शरीर केवल जैविक संरचना मात्र नभई दैविक आध्यात्मिक शक्ति, चेतना र जीवनको सम्पूर्ण प्रक्रिया अभिव्यक्त गर्ने सूक्ष्म ब्रह्माण्डको रूप हो। मानव शरीर दैविक प्रतीक बीचको सम्बन्ध केवल प्रतीकात्मक होइन, यसमा गहिरो तत्त्व, यौगिक र कर्म सिद्धान्त आधारित तर्क निहित छ। पञ्चमहाभूत अङ्ग देवता। मानव शरीर पाँच महाभूत पृथ्वी, जल, अग्नि, वायु र आकाशबाट बनेको छ। प्रत्येक तत्त्वले विशेष प्रकारको ऊर्जा र गुण प्रदान गर्छ र ती तत्त्वहरू देव शक्तिसँग सम्बन्ध छन्। यस दृष्टिले शरीरका अङ्गहरू केवल भौतिक अङ्ग मात्र होइनन्, ती प्रत्येक अङ्गमा निहित तत्त्वीय ऊर्जा देव प्रकाशको माध्यम बनेको छ। यसकारण अङ्ग, तत्त्व, देव, ऊर्जा भन्ने संरचना स्थापित हुन्छ। योगतन्त्र चक्र देवता सम्बन्ध। योग र तन्त्र परम्पराले शरीरमा ऊर्जा केन्द्र अथवा चक्र तिनसँग सम्बन्धित देवतालाई व्याख्या गरेका छन्। उदाहरणको लागि सहस्रार चक्र शिव, सर्वोच्च चेतना, आज्ञा चक्र रुद्र, सङ्कल्प विवेक, अनाहत चक्र विष्णु, भगवती मणिपुर अग्नि, रूपान्तर शक्ति। यसरी प्रत्येक चक्र र देवताको सम्बन्धले अङ्गमा निहित ऊर्जा र चेतनाको विशिष्ट कार्यलाई उजागर गर्छ। कर्म, धर्म, क्षण, ऊर्जा हरेक अङ्गले शरीरमा मात्र नभई कर्म, धर्म र जीवन शक्तिको कार्य अभिव्यक्त गर्छ। दैवी उपस्थिति यहाँ मूर्ति वा प्रतिमा मात्र होइन, दैवी ऊर्जा, गुण र धर्मको प्रवाह हो। अङ्गहरूको सही प्रयोग, समय र साधनाले ती दैवी शक्तिहरूको अभिव्यक्त सम्भव हुन्छ। यसरी शरीर र देवता बीचको सम्बन्ध गहिरो आध्यात्मिक तत्व र कर्म धर्म आधारित संरचना प्रस्तुत गर्दछ। निष्कर्ष, मानव शरीर स्वयं एवं देवालय हो, जहाँ प्रत्येक अङ्ग दैवी शक्तिको आसन बनेको छ। आँखाले ज्ञानको प्रकाश फैलाउँछ, हृदयले प्रेम र करुणाको प्रवाह राख्छ, मस्तिष्कले विवेक र सृष्टि चेतना सञ्चार गर्दछ, प्राणले जीवन शक्ति प्रदान गर्छ, अङ्ग अङ्गले कर्म, धर्म र सृजनाको कार्य समन्वय गर्छ। यसरी सृष्टि र दैवी नाम र प्रतीक केवल बाह्य मूर्ति वा रूप होइन, तिनी तत्व, शक्ति, धारणा र नैतिक आध्यात्मिक गुणको अभिव्यक्ति हुन्। यस आधारमा शरीरको संरक्षण र स्वच्छता गर्नु भनेको देवतालाई सम्मान र पूजा गर्नु हो। शरीर मात्र सम्पन्न कर्म, संयम र शुद्धता पालन गर्नु भनेको धर्मको पालन हो। अन्ततः चेतनाको जागृति, अङ्ग चेतनाको नियन्त्रण र ज्ञान प्रकाशको विकास गर्नु भनेको मोक्षको मार्गमा अग्रसर हुनु हो। यसरी मानव शरीर, यसको अङ्ग प्रतिको दैवी सम्बन्धको गहिरो समझले साधकलाई शारीरिक, मानसिक, आध्यात्मिक सन्तुलन र आत्मोन्नतिको मार्गमा अघि बढाउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।